अब त्यस्तो चाहिँ नभेटिने। अब कसो गर्दाखेरि चाहिँ हुने, अब चाहिँ भन्दाखेरि लामो समय उनीहरूलाई चाहिँ रोजगारका चाहिँ कामहरू दिएर चाहिँ भन्दाखेरि उनलाई रोक्नको लागि प्रयास चाहिँ भन्दाखेरि गर्ने क्रममा अब हामीले के पनि ल्याएको छौँ अहिले भन्दा अब यतातिरबाट कतै चाहिँ भन्दाखेरि भएर सानातिना चाहिँ के भन्दाखेरि ट्याक्सीहरू चाहिँ चलाएर भए पनि चाहिँ भन्दाखेरि केही चाहिँ आफ्नो चाहिँ दैनिकी चाहिँ खर्च चलाउन सक्छन् कि युवाहरूले युवतीहरूले भनेर हामी ड्राइभिङ तालिम दिने भनेर पनि हामी कार्यक्रम ल्याएका छौँ अहिले। त्यो कतिसम्म चाहिँ सक्सेस हुन्छ। अब हामीले यसरी चाहिँ के भन्दा नयाँ नयाँ चाहिँ कुराहरू ल्याएर युवाहरूलाई नित्यान्तै युवाहरू युवतीहरूलाई चाहिँ के भन्दाखेरि यहाँ रोक्नको लागि यो चाहिँ के भन्दाखेरि यो बढ्दो चाहिँ के भन्दाखेरि बाहिरिने जुन प्रक्रियालाई चाहिँ नियन्त्रण गरेर यही गाउँमै चाहिँ भन्दाखेरि युवा युवतीहरूलाई बसालेर यहाँ चाहिँ के भन्दा केही चाहिँ भन्दाखेरि उनीहरूबाट राय सल्लाह सुझाव लिएर चाहिँ भन्दाखेरि अगाडि बढ्ने अवसर पनि मिल्ने, जस्तै भए पनि चाहिँ के भन्दाखेरि युवाहरूमा जति चाहिँ के भन्दाखेरि अलिकति चाहिँ सोच्ने क्यापेसिटी अब बुढाहरूको दिन पर दिन चाहिँ के भन्दाखेरि घट्दै जान्छ, युवाहरूको चाहिँ के भन्दाखेरि राय सल्लाह सुझाव लिएर चाहिँ भन्दाखेरि काम गर्न बहुत सजिलो पनि हुने। मैले चाहिँ अधिकांश चाहिँ के भन्दाखेरि जति बेला पनि युवाहरूलाई कुनै कार्यक्रम चाहिँ गर्नु पर्यो अथवा चाहिँ यो योजनाका कामहरू गर्नु पर्यो भने केही चाहिँ नयाँ चाहिँ कार्यक्रमहरू चाहिँ गर्नु पर्यो भने मैले बोलाएर यसलाई कसरी जाँदा ठिक हुन्छ भनेर प्रश्नहरू राखेर उहाँहरूबाटै चाहिँ लिने गर्छु। त प्रयास त गरिदिन्छ हेर्नुहोस्। अब चाहिँ प्रयास गरेर आखिर चाहिँ के भन्दाखेरि यहाँ के भइराखेको छ त भन्दा यहीँ सिटिबिटीमा हाम्रो बहुप्राविधिक चाहिँ शिक्षालय चाहिँ चिबेकमा पाणिनीबाट चाहिँ हामीले 8 जना चाहिँ एउटा वार्डबाट 2 जनाको दरले 8 जना 16 जना चाहिँ विद्यार्थीहरूलाई निःशुल्क चाहिँ भन्दाखेरि त्यहाँ 3 वर्ष कोर्स चाहिँ पुरा गराउने भनेर हामी चाहिँ त्यो पनि हामी निर्णय गऱ्यौँ। पाणिनी चाहिँ के भन्दाखेरि कार्यालयबाट चाहिँ के भन्दाखेरि अथवा चाहिँ हाम्रो चाहिँ त्यहाँबाट चाहिँ के भन्दाखेरि निर्णय गरेर अब चाहिँ गएर एउटा वार्डमा 2 जना चाहिँ गर्ने, 2 जना पर्ने गरी चाहिँ गर्ने भनेर 8 जना 16 जनालाई त्यो हामीले फिस चाहिँ माफ गराएर चाहिँ पढाउने भनेर कार्यपालिकाले निर्णय गरियो। मैले केही दिन चाहिँ भन्दाखेरि यहाँ घर घर गएर चाहिँ भन्दाखेरि जे भए पनि जातो, जे भए पनि जातो, त्यहाँ तिमीहरूले सिभिल इन्जिनियर पढाऊ भनेर भन्दा पनि हेर्नुहोस् त्यहाँ जान खोजेनन्। के मात्रै हो त, त्यसको कारण के हो त भन्दा अब बाहिर चाहिँ के भन्दाखेरि यिनी चाहिँ सामुदायिक विद्यालयमा 12 पढेपछि ठ्याक्कै विदेश जाने। अब कन्सेप्ट यहाँ मान्छेहरूको के भयो भने अभिभावकहरूको बाबुआमाको चाहिँ छोराछोरीलाई 12 पढाएर बाहिर पठाइदिनु भए ठिक हुन्थ्यो भन्ने चाहिँ धारणा चाहिँ के भन्थ्यो त्यो बसेको छ। त्यो धारणा चाहिँ हटाउन सकिएन। त्यसले पनि चाहिँ भन्दाखेरि गएर अब यहाँ युवाहरू चाहिँ भन्दाखेरि केटाकेटीहरू अथवा चाहिँ खास युवा युवतीहरू बाहिरिने काम चाहिँ भयो। त्यसैले चाहिँ रोक्नलाई चाहिँ भन्दाखेरि अब यो ओडाले चाहिँ यिनी थोरै चाहिँ बजेट ल्याएर अनि चाहिँ गएर रोक्ने चाहिँ भन्दाखेरि अब चाहिँ हामीले त त्यही व्यावसायिक रूपमा चाहिँ भन्दाखेरि समूहगत रूपमा कृषिका कार्यक्रमहरू गर अनि चाहिँ यसरी जाम यसरी जाम, लिगमा जग्गा ल्याऊ, लिगमा चाहिँ जग्गा लिएर चाहिँ काम गरौँ, हामीले के गर्नु पर्यो, हामी चाहिँ सहयोग गर्छौँ भनेर त हामी भनिएको छ। तर त्यो थोरै बजेट ल्याएर अनि चाहिँ के भन्दाखेरि यहाँ चाहिँ सारा चाहिँ भन्दाखेरि अब मैले सुरुबाट भन्ने हो भने के भनेको थिएँ भने जितेर चाहिँ आउने चाहिँ पदस्थापना भइसकेपछि त्यहाँ बोल्दै जाँदा 15वटा चाहिँ योजना एक वर्षमा 15वटा योजनाका काम गर्ने, 15 पञ्चे 75वटा हुन्छन्, 75वटा चाहिँ योजना चाहिँ सम्पन्न गऱ्यौँ भने पाली चाहिँ सम्पन्न हुन्छ, 8 नम्बर वडा सम्पन्न हुन्छ भनेर भन्दै जाँदा यहाँनिर यसरी चाहिँ चल्छ। कहाँ हुन्छ चाहिँ के भन्दाखेरि चाहिँ सारा चाहिँ जनताका चाहिँ भन्दाखेरि चाहिँ आवश्यकहरू चाहिँ पुरा गर्नुपर्छ, सानातिना चाहिँ कामहरू गर्नुपर्छ भन्दै जाँदा अब 30 40वटा 45वटा 50वटासम्म चाहिँ योजनाहरू छुट्याउनु पर्ने। त्यसरी पैसा थोरै पैसा ल्याएर चाहिँ यसरी बाँडिएको छ। अब चाहिँ युवाहरूलाई चाहिँ युवतीहरूलाई चाहिँ रोक्ने कार्यक्रमहरू त अब लाई त अलि बजेट चाहिन्छ, त्यो बजेट सम्भव चाहिँ नभएको कारणले पनि अब यहाँ यो त चाहिँ के भन्दाखेरि प्रदेश सङ्घले जो चाहिँ भन्दाखेरि र केही चाहिँ भन्दाखेरि पालिकाले बजेटहरू चाहिँ भन्दाखेरि वडामा पठाउने बजेटलाई अलि चाहिँ खिचेर भए पनि बरु चाहिँ वडामा त्यस्ता खालका कार्यक्रमहरू पालिकैबाट सञ्चालन गर्ने हो भने बरु युवाहरूलाई चाहिँ रोक्न सक्ने अथवा युवाहरूलाई चाहिँ रोजगार दिन सकिने, युवालाई चाहिँ युवाको हितमा चाहिँ कार्यक्रमहरू गर्न सकिएला। वडाबाट त्यति सम्भव देखिन्न।
विशेष गरेर चाहिँ पाणिनीको यो पालीमा रहेका विभिन्न सामाजिक विकृति विसङ्गतिको विरुद्ध पनि वडाले विभिन्न कार्यक्रम गर्दै आएको छ होला। त्यसका ती विकृति विसङ्गतिलाई हटाउन साथै प्रश्न जोड्दै गर्दा भर्खरै भन्नुभयो ड्राइभिङ तालिम, वडाले ड्राइभिङ तालिम गर्दैछ भन्नुभयो। ड्राइभिङ तालिमका लागि यहाँबाट के कस्ता व्यक्तिहरू, कतिको योग्यता भएका या कस्तो प्रकृतिका व्यक्तिहरू चाहिँ उक्त तालिममा सहभागी हुन सक्छन् र विशेष गरेर तपाईँका ती 15 योजनाहरूमा चाहिँ तपाईँले पालीलाई यो बनाउँछु भन्दै, यो किसिमको पाली बनाउँछु भन्दै तपाईँ चुनाव जितिसकेपछिको अवस्थामा ती योजनाहरूलाई चाहिँ सफल हुन नदिन के कस्ता कुन कुन क्षेत्रबाट प्रयासहरू भए त्यो विषयमा बताइदिनुहोस् न।
त्यो कस्तो भयो भने अब योजनाहरू सानातिना चाहिँ योजनाहरू अब कसैले चाहिँ के भन्दाखेरि अब यो चाहिँ मन्दिरहरू बनाउन खोज्ने, अनि चाहिँ कसैले चाहिँ के भन्दाखेरि अब बाटाहरू त्यहाँदेखि भन्दाखेरि मागहरू त चाहिँ अब चाहिँ घर घरमा चाहिँ बाटाहरू छन्। हाम्रो चाहिँ पाणिनि 8मा 44वटा चाहिँ भन्दाखेरि बाटाहरू यो घुम्टी पाल्पाको चाहिँ बाटो छोडेर ढोरपाटनको बाटो छोडेर 44वटा हाम्रा चाहिँ शाखा बाटाहरू छन्। अब यसरी चाहिँ घर दैलोमा चाहिँ भन्दाखेरि बाटा जाने क्रममा आफ्नो चाहिँ ठाउँमा त्यो मागहरू चाहिँ आउने कुराहरू भयो, त्यो आछ। अनि चाहिँ गएर घर ऊ चाहिँ के भन्दाखेरि कतिपय बाटाहरू चाहिँ खन्दै जाँदा अब चाहिँ पहिरो झर्ने यानतान गर्दै जाँदा अनि घर जखमहरू पर्ने भएको हुनाले वालहरूको चाहिँ उठाउनु पर्ने त्यस्ता चाहिँ मागहरू पनि चाहिँ आए। त्यो पनि चाहिँ भन्दाखेरि अब बाटाको चाहिँ ले चाहिँ असर पारेको ठाउँमा वालहरू पनि दिने कामहरू पनि भए। अब कतिपय चाहिँ भन्दाखेरि चौपारीहरू चाहिँ बनाउने कुराहरू, पँधेराहरू बनाउने कुराहरू गर्दा साना साना चाहिँ भन्दाखेरि योजनाहरू अब हुन चाहिँ फेरि किसानहरूलाई चाहिँ आवश्यक पर्ने, अब यहाँका जनतालाई आवश्यक पर्ने चाहिँ योजनाहरू हुन्। तर खासै तिनी चाहिँ सानातिना योजनाहरू चाहिँ गरिरहँदा तिनी चाहिँ के भन्दाखेरिलाई चाहिँ अधुरा योजनाहरू चाहिँ हिजो चाहिँ भन्दाखेरि मिन्दास सरको चाहिँ कार्यकालमा रहेका चाहिँ योजनाहरूलाई पुरा नगरी नहुने भएको हुनाले ती सानातिना योजनाहरूमा चाहिँ जान बाध्यता भएको हो। र अर्को कुरो चाहिँ गएर हाम्रो जुन काम गर्ने दौडानमा अब त्यस्तो चाहिँ के भन्दाखेरि कतैबाट रोकथाम चाहिँ भएर हामीलाई चाहिँ समस्या चाहिँ आउने यानत्यान भएको होइन। हामीले चाहिँ जति पनि चाहिँ के भन्दाखेरि अब योजनाहरू चाहिँ छनौट गर्दाखेरि हामीले चाहिँ भन्दाखेरि जनताकै बिचमा पुरै चाहिँ भन्दाखेरि वडा भेला गराएर, साबिकका वडा टोलहरू भेला गराएर योजनाहरू चाहिँ भन्दाखेरि बटुल्ने गर्छौँ र ती योजनाहरू चाहिँलाई प्राथमिकरण चाहिँ को रूपमा हामी समितिहरू बसेर हामी चाहिँ भन्दाखेरि त्यसलाई चाहिँ छनौट गरेर चाहिँ कार्यान्वयन पक्षमा लैजान्छौँ। अब यो समाजमा चाहिँ के भन्ने अब हुन त धेरै वर्ष पहिले अथवा चाहिँ अलि पहिले चाहिँ हेर्दाखेरि यो जाँड रक्सी खाने हल्लिने चाहिँ नियन्त्रण गरेको चाहिँ बढी पाइन्थ्यो। युवाहरू चाहिँ अन्त ठ्याक्कै चाहिँ भन्दाखेरि त्यसैमा चाहिँ तल्लीन भएको पाइन्थ्यो। अहिले चाहिँ युवाहरू ठ्याक्कै चाहिँ भन्दाखेरि जाँड रक्सी खाने, धुम्रपान गर्ने हामीले चाहिँ देखेका छैनौँ। अत्यन्तै चाहिँ के भन्दा यसमा त सुधार छ। अनि अब रक्सी चाहिँ त्यस्तो चाहिँ जाँड रक्सी खाएर भौतारिएर हिँड्ने यानत्यान त्यति कमै पाइन्छ। यहाँनिर चाहिँ के भयो भने अरू चाहिँ विकृतिहरूमा अब चाहिँ गएर एउटा चाहिँ हाम्रो पालीमा चाहिँ भन्दाखेरि हुन त पाणिनि अर्घाखाँचीमै चाहिँ भन्दाखेरि यो आत्महत्या गर्नेको चाहिँ सङ्ख्या अलि बढेको छ। त्यसमा पनि हाम्रो पाणिनीमा बढी देखिन्छ। यसमा चाहिँ हामीले के चाहिँ पायौँ भने बढी चाहिँ रूपमा डिप्रेसनबाट नै चाहिँ भन्दाखेरि आत्महत्या गरेको देख्यौँ। एउटा चाहिँ भन्दाखेरि हालै चाहिँ भन्दाखेरि यो आत्महत्या गरे अथवा चाहिँ सुसाइड गरे, त्यो चाहिँ भन्दाखेरि ऊ पुरानो रोग लागेको रहेछ उनलाई। त्यो रोग चाहिँ भन्दाखेरि अब बाहिर ल्याएको भए अथवा चाहिँ थाहा दिएको भए औषधि उपचार गरेर पनि सन्चो हुन्थ्यो। त्यो चाहिँबाट चाहिँ औषधि उपचार गरेको पनि मान्छेहरू छन् होइन। तर वास्तवमा चाहिँ भन्दाखेरि अब त्यो पछि चाहिँ बताएका रहेछन्, अब मलाई चाहिँ नराम्रो रोग लाग्यो अनि चाहिँ गएर भनेर लाग्यो छ भनेर चाहिँ दिदीबहिनीसँग भनेको कुरा पनि थाहा पाइयो। त्यसरी चाहिँ म बाँच्नुभन्दा अब चाहिँ भन्दाखेरि फेरि दुलै पनि चाहिँ यहाँ नबस्ने, अब चौतारा बेसी चाहिँ उतै चाहिँ पसल गरेर बसेथिन्, उतै आफ्नो छोराछोरीलाई पनि साथैमा राखेको थिइन्। अब उनले अब त्यति चाहिँ राम्ररी चाहिँ स्याहार सम्हार गर्न सकेनन्, त्यसैले गर्दाखेरि उनी त्यसरी गए। नभएदेखि अधिकांश यो डिप्रेसन चाहिँ कसरी पो चाहिँ भयो मान्छेलाई, आखिर चाहिँ एउटा चाहिँ हाम्रो साँच्चै भन्ने भने हामीलाई यत्रो जनशक्ति चाहिँ तयार भएको थियो, सरकार चाहिँ राज्यले चाहिँ ठुलो लगानी लगाएको थियो। उनले चाहिँ के भन्दाखेरि छात्रवृत्तिमा नाम निकालेका थिए। एउटा चाहिँ बाबुराम सर भन्नेको छोरा जुन चाहिँ एमबिबिएस गरेर हाम्रो एउटा चाहिँ जनशक्ति राम्रो तयार भइसकेको थियो। लास्ट चाहिँ भन्दाखेरि आवरमा आएर अन्तिम वर्षमा उनी चाहिँ डिप्रेसनको कारणले ऊ चाहिँ सुसाइड गरेर चाहिँ जानुभयो। यस्तै यस्तै चाहिँ हिसाबले चाहिँ अलिक गरेको पाइन्छ। त्यसलाई निरुत्साहित गर्नको लागि यो चाहिँ यो एउटा जनताहरूको बिचमा चाहिँ एउटा प्रशिक्षणका कार्यक्रमहरू राख्ने होइन। यो चाहिँ भन्दाखेरि एउटा आखिर चाहिँ भन्दाखेरि जीवन चाहिँ भनेको कसरी पाइएको छ, यो जीवन चाहिँ बाँचुन्जेलसम्म राम्रोसँग बाँच्नुपर्छ, किन चाहिँ भन्दाखेरि गर्ने, खुसी साथ चाहिँ रहनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ भन्दाखेरि कार्यक्रमहरू लैजाने भन्ने सोचका साथ छ। अरू चाहिँ विकृतिहरू त्यस्तो चाहिँ तास जुवा खेल्ने, अनि चाहिँ रक्सी खाने, अनि चाहिँ यो चाहिँ जुन चाहिँ अब केटाकेटीहरूको बिचमा चाहिँ त्यस्तो चाहिँ खालका विकृतिहरू यसो त्यसो देखिन्न पालीमा।
पालीमा चाहिँ विशेष गरेर बसाइसराईको तीव्र दर र यहाँ रहेका बाँझा जग्गा जमिनहरूको विषयमा चाहिँ ओडाले के कस्ता योजना बनाएको छ?
अब मैले चाहिँ के भने थोरै चाहिँ के भन्दाखेरि यसभन्दा अगाडि पनि भनेको थिएँ, अब हाम्रो चाहिँ यहाँ रहेका बाँझा जग्गा जमिनहरू ठ्याक्कै राख्न पाइन्न, बरु तपाईँहरूलाई के पर्यो समस्या भन्नुहोस् भनेर भन्दा कसैले चाहिँ के भन्दाखेरि अब कुलाहरूको चाहिँ सुविधा दिलाइदिनुपर्छ भनेर भनिसकेपछि हामीले त्यति चाहिँ भन्दाखेरि अप्ठ्यारो नभएर पनि हामीले चाहिँ कुलाहरू चाहिँ कुराहरू आएको पछि हामीले त्यसलाई चाहिँ स्वरोजगारबाट रचना गरेर रकमै बजेटै चाहिँ छुट्याइदिएर योजनामा पारिदिएर पनि हामी कुलाहरू चाहिँ बनाइदिएर चाहिँ खेती अनि चाहिँ गर्न सुरु गराइएको छ।
अत्यन्त व्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभयो।